Brought to you by
Ambe cement, यो देशको शिर उच्च राख्ने।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई। तपाईको हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। गुड न्युजको पहिलो प्रस्तुति खेल जगतबाट गर्दैछौं। खेलमा पनि क्रिकेट। नेपाली राष्ट्रिय क्रिकेट टोलीले डिभिजन 3 मा यसपटक पनि सफलता प्राप्त गरेको छ। यो सफलतासँगै नेपाली क्रिकेटका लागि धेरै सम्भावनाका ढोकाहरू पनि खुला भएका छन्। डिभिजन 3 को विजेता भएर डिभिजन 2 मा उक्लिएको नेपाली टोली स्वदेश फर्किएको छ। टोलीलाई क्रिकेट प्रेमीहरूले स्वागत गरेका छन्। 2020 वर्ल्ड कप खेलेर इतिहास रचेको नेपाली टोलीको हालको सफलता पहिलो होइन, तर खेल प्रेमीहरूका लागि धेरै खुसी दिने गुड न्युज बनेको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोली ICC world cricket league division 3 को विजेता हुँदै डिभिजन 2 मा प्रवेश गरेपछि खेल प्रेमीहरूमा फेरि खुसी छाएको छ। मलेसियामा हालै सम्पन्न डिभिजन 3 प्रतियोगितामा नेपालले युगाण्डालाई 62 रनले पराजित गर्दै उपाधि हात पारेको छ। यो उपाधिसँगै सरकारी निकायले पनि क्रिकेटमा चासो व्यक्त गरेको छ। शुक्रबार खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले नेपाली क्रिकेटलाई वान डे मान्यता दिलाउन आफ्नो प्रयास हुने प्रतिक्रिया दिएका छन्। काठमाडौँको मूलपानी, टियुको खेल मैदान र पोखरामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउने योजना पनि मन्त्री पौडेलले सुनाएका छन्।
उत्साही बनाउने, नेपालका समग्र युवाहरूलाई उत्साही बनाउने, नेपाली खेलकुदलाई नै उत्साही बनाउने नेपाली राष्ट्रिय क्रिकेट टिम छ, त्यसलाई पनि उपयुक्त ढंगले सम्मान गर्ने, प्रोत्साहन गर्ने र चाहिँ आगामी दिनमा अझ राम्रोसँग खेल्नको निम्ति प्रेरित गर्ने गरी सरकार मन्त्रालय छलफल गरिरहेको अवस्था।
यता नेपाली राष्ट्रिय क्रिकेट टोली शुक्रबार स्वदेश फर्किएको छ। नेपाली क्रिकेट टोलीले यसअघि डिभिजन 3 को उपाधि भन्दा माथिल्लो स्तरको उपाधि प्राप्त गरिसकेको छ। T20 world कपमा प्रवेश गरेर नेपाली क्रिकेट टोलीले इतिहास रचिसकेको छ। हालको सफलतापछि अब नेपाली टोलीलाई मूलत दुईवटा अवसर प्राप्त हुनेछ। डिभिजन 2 प्रतियोगिताको शीर्ष 2मा नेपाली टोली रह्यो भने वान डे मान्यता प्राप्त गर्नेछ। त्यति मात्रै होइन, शीर्ष 2मा रहेमा कन्टिनेन्टल कप खेल्न र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपमा समेत खेल्ने अवसर हुनेछ। अर्कोतर्फ अब नेपाली टोलीलाई डिभिजन 2 मा राम्रो प्रदर्शन गर्ने चुनौती पनि थपिएको छ। डिभिजन 2 प्रतियोगिता आउँदो जनवरीमा नामिबियामा हुनेछ। डिभिजन 2 मा नेपालले केन्या, नेदरल्यान्ड्स, क्यानाडा, युगाण्डा र आयोजक नामिबियासँग प्रतिस्पर्धा गर्नेछ। डिभिजन 2 का टोलीहरू राम्रो क्रिकेट खेल्नेमा पर्छन्। नेपाली टोलीलाई अब थप ऊर्जा र माथिल्लो स्तरको अभ्यासको खाँचो छ। डिभिजन 3 को उपाधि लिएर स्वदेश फर्केपछि कप्तान पारस खड्काले हालको सफलताले थप चुनौती र अवसर अगाडि आएको बताएका छन्। धेरै क्रिकेट प्रेमीहरू नेपाली राष्ट्रिय टोलीलाई स्वागत गर्न त्रिभुवन विमानस्थलमा पुगेका थिए। सो अवसरमा क्रिकेट टोलीलाई हौसला दिने क्रिकेट प्रेमीहरूलाई धन्यवाद दिँदै कप्तान खड्काले अबको ध्यान डिभिजन 2 मा रहने प्रतिक्रिया दिए। नेपाली टोलीको जितपछि प्रधानमन्त्री सुशील कोइरालाले पनि खेलाडीहरूलाई बधाई दिएका छन्। खेलकुद मन्त्रीले नेपाली टोलीको स्तर सुधार गर्न श्रीलंका, पाकिस्तान, बंगलादेशसँग मैत्रीपूर्ण खेलको प्रबन्ध गर्ने आश्वासन दिएका छन्। त्यस्तै चाँडै नै नेपालमा अन्तर्राष्ट्रिय स्तरको T20 cricket प्रतियोगिताको आयोजना गरिने पनि खेलकुद मन्त्रीको भनाइ छ।
सफलता एकैपटक हात पर्दैन। सफलताको लागि अथक मेहनत, धैर्य चाहिन्छ। नेपाली क्रिकेट टिमले अथक मेहनत र धैर्यता प्रदर्शन गरिरहेको छ। यो मेहनत, उच्च स्तरको तालिम र लगनशीलताले नेपाली क्रिकेट टिमले सफलता प्राप्त गर्दै जाने आशा गर्न सकिन्छ।
अभाव, तनाव र दबाव बीच नेपाली टोलीले प्राप्त गरेको यस्तो सफलताले तपाई हामीलाई खुसी बनाउँछ। गुड न्यूजका थप प्रसंग चर्चा गर्नेछौं छोटो ब्रेकपछि।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्ने।
ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। खेलकुदको यो प्रसंगपछि अब पालो कृषि क्षेत्रको। भौगोलिक र जलवायु विविधताका कारण नेपालका फरक फरक प्रदेशमा बेग्ला बेग्लै बालीको सम्भावना हुन्छ। हिमाली क्षेत्रमा फल्ने स्याउ तराईमा फल्दैन। तराईमा धान, गहुँ जस्ता बाली सप्रन्छ। हिमाली क्षेत्रमा धान लगाउने उपयुक्त जमिनकै अभाव छ। फरक फरक भूगोलका किसानका फरक फरक समस्याहरू छन्। ती सबैतिरका किसानहरू एकै मञ्चमा उभिएर आफ्नो अनुभव साटासाट गर्दा एक किसानले अर्को किसानको समस्या बुझ्न सक्छ। एक किसानको सफलताबाट अर्को किसान प्रेरित हुन र लाभान्वित पनि हुन सक्छ। किसानहरूलाई एउटै मञ्चमा उभ्याएर अन्तर्क्रिया गर्ने अवसर यसपटक पोखरामा जुरेको छ। यो हेरौं।
कृषि पेसा अपनाउनेहरूको लहर नै चलेको छ अहिले। कसैले लगानीका लागि कृषि क्षेत्र निकै राम्रो छ भनेकै भरमा पनि कृषि क्षेत्रमा प्रवेश गर्नेहरूको कमी छैन। कृषि क्षेत्रमा लगानी गरेर प्राप्त गरेका सफलता र त्यसमा देखिएका चुनौतीहरू एक कृषकले अर्को कृषकलाई भन्न सकेका छन् कि छैनन् होला। त्यो पनि पूर्व मेचीका कृषकले पश्चिम बर्दियाका कृषकसँग प्रत्यक्ष भेटेर अनुभव साटासाट गर्न कतिको पाएका होलान्। हिमाली क्षेत्रमा लगाइने बाली र तराईको बालीबारे कृषकहरूबीच अन्तर्क्रिया कतिको हुँदो हो? यस्तै आम सवालहरूमा केन्द्रित रहेर पोखरामा नेपालभरका कृषकहरूले अन्तर्क्रिया गरेका छन्। कृषि विज्ञ डाक्टर राजेन्द्र देवकोटा र उनको समूहले हालै पोखरामा 2 दिने कृषि उद्यम गोष्ठी सम्पन्न गरेका छन्। जर्मनीबाट प्राङ्गारिक कृषिमा विद्यावारिधि गरेका देवकोटाले विदेश पलायन भएका 15% युवाहरूलाई नेपालमै केही गर्न सकिन्छ भन्ने सोच जगाउन यस किसिमको कार्यक्रमको आयोजना गरिएको बताए।
यसमा चाहिँ तपाईँको नेपालभरिको ताप्लेजुङदेखि लिएर महाकालीसम्म को साथीहरू चाहिँ इन्भल्भ हुनुहुन्छ।
कृषिलाई आधुनिकीकरण र सूचना प्रविधिसँग जोड्नुपर्छ भन्ने मान्यता अनुरूप सामाजिक सञ्जाल फेसबुक मार्फत पूर्वदेखि पश्चिम र तराईका विभिन्न जिल्लादेखि पहाडी क्षेत्रका कृषकहरूलाई पोखरामा भेला गर्न देवकोटाको समूह लागि पर्यो। कार्यक्रममा सहभागी भएका कृषकहरूले पनि गोष्ठी उपलब्धिमूलक भएको प्रतिक्रिया दिएका छन्।
र यसबाट चाहिँ राज्यले अथवा सरकारी तहबाट गर्न नसकेको यो पहिलो पटक नेपालको इतिहासमै अंकित हुने किसिमको घटना छ र यसले एउटा नेपाली कृषकहरूको लागि भावी योजना तर्जुमा गर्नमा पनि महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको।
उद्यमीहरूका बाली, सफलता, चुनौती, प्रविधिको प्रयोग, बिउ बिजनको उपचार, कम लगानीमा उच्च प्रतिफलयुक्त बाली र नेपालमा कुन क्षेत्रमा कुन खेतीको विस्तार गर्न सकिन्छ भन्ने विषयमा गोष्ठी केन्द्रित गरिएको थियो। कृषि क्षेत्रमा देखिएका चुनौतीहरूबारे पनि विज्ञहरूसँग परामर्श गरिएको छ। उद्यमी कृषकहरूले सफलताका कथा र देखिएका चुनौतीहरूबारे पनि प्रकाश पारेका थिए। वर्षौंदेखि कृषिमा लगानी गरिरहेकाहरूको अनुभवबाट नयाँ लगानीकर्ताहरूले धेरै कुरा सिक्ने अवसर पनि प्राप्त गरेको बताएका थिए। नेपालमा भर्खर सुरु भएको किवी खेती होस् या हिमाली क्षेत्रमा हुने चौरी पालन, तराई क्षेत्रमा गरिने केराबारीदेखि सीताके च्याउ खेती, कुखुरा पालन, बंगुर पालन लगायत थुप्रै क्षेत्रका कृषकहरूले आफ्ना आफ्ना सफलताका कथाहरू व्यक्त गरेका छन् भने व्यवसायमा देखिएका चुनौतीहरूका बारेमा पनि जिज्ञासा राख्ने अवसर पाएका थिए। उद्यमीका जिज्ञासाहरूको समाधान पनि विज्ञहरू मार्फत नै गरिएको थियो। कृषि विकास बैंकका पूर्व प्रबन्धक शिव अधिकारी, क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेका प्रमुख डाक्टर रामचन्द्र अधिकारी, कृषि तथा वन विश्वविद्यालय रामपुर चितवनका प्राध्यापक डाक्टर मोहन शर्मा, कृषि विकास कार्यालय कास्कीका बागवानी अधिकृत मनोहर कडरिया लगायतले उद्यमीहरूका जिज्ञासा मेटाउने प्रयास गरेका थिए। गोष्ठीमा सूचना प्रविधिका विद्यार्थीहरूले कृषकका समस्याको समाधान सूचना प्रविधिको सहयोगबाट पनि हुन सक्ने भन्दै जानकारीमूलक सामग्रीहरू प्रस्तुत गरेका थिए। सधैँ सरकार वा गैर सरकारी संस्थाको भरमा गोष्ठी र तालिम हुने आम परम्परालाई तोड्दै यस गोष्ठीमा देशभरका कृषि उद्यमीहरू आफ्नै लगानीमा पोखरामा उपस्थित भएका थिए। पोखरा बाहिरका कृषकहरूले 2 दिनको गोष्ठीमा झनै 5000 रुपैयाँ खर्चेका थिए।
सो रकम बुझाएका कृषकहरूका लागि आयोजक समूहले नै खाना बस्ने प्रबन्ध गरिएको थियो। पोखराकै कृषकहरूले भने जनै 2500 रुपैयाँ बुझाएर गोष्ठीमा सहभागी भए। गोष्ठीमा मुलुकभरका 100 कृषकहरू सहभागी भए। पोखरा घोषणापत्र जारी गर्दै गोष्ठी समापन भयो। गुड न्यूजका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट।
निश्चय पनि दर्शकवृन्द, टमाटर खेती गरिरहेका नव किसानहरूका लागि पुराना किसानको अनुभव फलदायी हुन सक्छ। यस्तै नियम पशुपालन, माछा पालनमा सक्रिय किसान र उद्यमीहरूमा पनि लागू हुन्छ। एकअर्काको अनुभव साटासाट गर्ने अवसर प्राप्त हुनु किसानहरूका लागि सकारात्मक पक्ष हो। गुड न्यूज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौँ।
अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्ने।
ब्रेकपछि पुनः स्वागत छ। किसानहरूको गोष्ठी सम्बन्धी प्रसंगपछि अब फेरि पनि खेतीपातीकै कुरा जोड्दैछौँ। नेपालमा सबै किसानहरूलाई सिंचाई सुविधा उपलब्ध छैन। त्यसमाथि सरकारी सिंचाई सुविधा त सीमित जिल्लाका सीमित क्षेत्रमा मात्रै छ। सिंचाईको लागि आकाशे पानी, निजी ट्युबवेल, पानी तान्ने पम्प आदिको सहयोग लिनुपर्छ। विद्युत वा डिजेलबाट चल्ने पम्प सञ्चालन गर्न पनि विभिन्न कठिनाईहरू छन्। पहिलो कठिनाई त नेपालमा विद्युत आपूर्ति भर पर्दिलो नै छैन, डिजेल पनि महँगो छ। यो समस्याको समाधान कपिलवस्तुका केही किसानले खोजेका छन्। सौर्य ऊर्जाबाट पानी तान्ने प्रविधि उनीहरूले जडान गरेका छन्। यो हेरौं।
कृषिका लागि सिंचाई सुविधा अपरिहार्य जस्तै हुन्छ, तर सबै खेतमा सरकारले सिंचाई सुविधा पुर्याउन सकेको छैन। सिंचाई सुविधा पुगेको छैन भनेर कृषकहरू खेत बाँझै राख्न पनि सक्दैनन्। कतिपयले डिजेलबाट चल्ने पम्प सेट आफ्नो खेतबारीमा जडान गरेका हुन्छन्। कसैले विद्युतीय पम्प पनि जडान गर्छन्। विद्युतको आपूर्ति नियमित नहुने बाध्यताका कारण विद्युतीय पम्प त्यति भरपर्दिलो हुन सकेको छैन। डिजेलबाट चल्ने पम्पको सञ्चालन खर्च नै महँगो पर्छ। सिंचाईका लागि धेरै पैसा खर्च भयो भने उत्पादन लागत बढ्छ, किसानहरू समस्यामा पर्छन्। यसको उपाय के होला? कपिलवस्तुका किसानहरूले यो समस्याको समाधान निकालेका छन्। सौर्य ऊर्जा प्रयोग गरेर धरमपनिया 2 का किसानहरू सिंचाई गर्ने योजनामा छन्। यो प्रविधि धरमपनियामा सुरु नै भइसकेको छ। युएसएडको सहयोगमा सौर्य फोटो भोल्टाइक वाटर पम्पिङ सुरु गरिएको छ। किसान परियोजनाले निर्माण गरेको मनोकामना कृषक समूहका 22 जना सदस्यले करिब 30 देखि 40 कट्ठा जमिनमा सिंचाई गरी तरकारी खेती गर्ने प्रयोजनका लागि सोलरबाट सिंचाई गर्ने पम्प जडान गरिएको हो। सोलरबाट सिंचाई गर्ने प्रविधि जडान गरिएपछि धान गहुँ लगाउने गरेको जग्गामा यस वर्षदेखि तरकारी खेती सुरु गर्न सकिने भएको छ। सो प्रविधिका कारण लागत खर्चमा कटौती भई आय आर्जनमा समेत वृद्धि हुने अपेक्षा कृषकहरूले लिएका छन्।
ये सोलर सिस्टम हमन के पानी के लिए चलाव लिए तरकारी खेती के लिए मिला है। 20-22 जना के समूह हमन का है और कम से कम 20-25 कट्ठा में तरकारी लगाव का हमरे ये वर्ष से योजना बनावा कर है। और अभी धान है, धान ओकरे बाद में काटे बाद में।
0.33 हर्स पावर क्षमताको मोटर जडान गरिएको सो प्रविधिबाट प्रति घण्टा 1000 लिटर पानी उपलब्ध हुन सक्छ। करिब 1,60,000को लागतमा जडान गरिएको यो प्रविधिमा सोलर प्यानल, कन्ट्रोलर र मोटर लगाइएको छ। करिब 26 फुट गहिराईमा पीभीसी पाइप राखी मोटरबाट पानी तान्न 3 इन्चको पाइपले नियमित पानी दिने गर्दछ। पम्पले 0.75 इन्च पानी नियमित तान्न सक्छ। यसअघि नेपालभरमै बाँके जिल्लामा सो प्रविधिको प्रयोग गरिएको र कपिलवस्तु जिल्लामा सोलरबाट सिंचाई गर्ने प्रविधि पहिलो रहेको बताइएको छ।
7 मिटरको गहिराईमा राखेछ पम्प। त्यो पम्पले लगभग 1000 लिटर दिन्छ प्रति घण्टा। यो चाहिँ कस्तो भने हाम्रो मेन कन्सेप्ट चाहिँ डिजल पम्पलाई रिप्लेस गर्नलाई हैन। यसले चाहिँ डिजल पम्प र यसको तुलना गर्यो भने कस्ट बेनिफिट एनालाइसिसमा लगभग 2 वर्षमा यसको जति लागत छ सुरुमा हाम्रो यो सिस्टमको चाहिँ अलमोस्ट 1.5 लाख जति पर्छ, 1,60,000 जति पर्न, 1,60,000 जति पर्न आउँछ। त्यो चाहिँ 2 वर्ष जतिमा डिजल पम्प चलाएको 2 वर्ष जतिमा उठ्छ भनौँ न, 2 वर्ष जतिमा डिजल पम्पले त्योभन्दा बढी खपत गर्छ। 2 वर्षसम्म यसको कस्ट बढी नै आउँछ, त त्यसपछि यो लगभग फ्रीमै चले जस्तै हुन्छ। कपिलवस्तुमा हामीले यो पहिलोपल्ट भयो।
यसअघि विद्युतको पहुँच नभएका पहाडी जिल्लामा सामुदायिक खानेपानी योजनाहरूमा सोलरबाट पानी तान्ने प्रविधि प्रयोगमा ल्याइएको थियो। सोलर प्रविधि प्रयोग गर्दा सुरुको वर्षमा बढी खर्च देखिए पनि 2 वर्षको सोलर प्रविधि प्रयोगले डिजल पम्पसेटमा हुने खर्च बराबरको प्रतिफल प्राप्त हुन्छ। यो प्रविधि 25 वर्षसम्म प्रयोगमा ल्याउन सकिने बताइएको छ। तत्काल धेरै लगानी गर्नु परे पनि दीर्घकालमा यो प्रविधि किसानहरूका लागि कम खर्चिलो हुने सम्बद्ध व्यक्तिहरूले दावी गरेका छन्। गुड न्यूजका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।
सौर्य ऊर्जाबाट सिंचाई सुविधा उपलब्ध हुँदा इन्धनमा पैसा खर्च गर्नु पर्दैन। यो वातावरण मैत्री ऊर्जा पनि हो। प्रारम्भमा खर्च धेरै देखिए पनि कालान्तरमा यो प्रविधि सस्तो पर्ने विश्वास किसानहरूले गरेका छन्। विद्युत अभाव झेलिरहेका किसानहरूका लागि यो प्रविधि उपयुक्त हुन सक्छ। तराईमा मात्र होइन, पहाडी क्षेत्रमा अझ यो प्रविधि उपयोगी हुन सक्छ, किनभने पहाडी क्षेत्रमा डिजेल र विद्युत सेवा दुर्लभ छ। खोचमा बगेको पानी पहाडको टाकुरासम्म सौर्य ऊर्जाको मद्दतबाट पुर्याउन सकियो भने नेपालका पहाडहरू उर्वर बन्न सक्छन्। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन। सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं। विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।
Brought to you by
Ambe Cement, यो देशको शिर उच्च राख्ने।
Ambe Steel.